हेर्नु त सेतो कत्रो छ क्या, राम्रो राम्रो। यसलाई फेरि होइन गर्नुहोस्, तपाईँहरूलाई म सब थोक देखाउनुवाला छु। अनि अहिले त एआईको जमानामा मैले लेखिरहेको छु थोरै, अनि स्पष्ट बोल्नु नसकेर चाहिँ अनि मैले चाहिँ यहाँ त एकदमसँगले धान रोपिसकेका छन्। अब जब यता हाम्रो पनि अब हुने बेला हो नि त धान सान रोप्ने चाहिँ। अनि यहाँ त एउटा आमा त के गरिरहनु भएको छ, हाम्रो बा ए भिडियो गोठा।
A few moments later.
So welcome back to my YouTube channel. अनि अहिले पनि म चाहिँ धेरै दिनपछि चाहिँ गोठालो जाँदैछु है। अनि घरमा अलिक नभ्याएको कारणले चाहिँ म आज चाहिँ गोठालो झर्दैछु। अहिले त धेरै ढिलो भइसकिरहेछ होइन। अनि त्यही घरमा अलिकति प्रब्लम भएको कारणले चाहिँ म चाहिँ अहिले हतारेर छिटो छिटो जाँदैछु गोठ चाहिँ। अनि एकदम मजा आउनेछ होइन, धेरै दिनपछि गोठालो जाँदैछु। मलाई त एकदम मजा लाग्छ गोठालो जान चाहिँ। किनभने घरमा बस्नुले चाहिँ 10 बजिसकिरहेछ। यता हेर्नु होला गाई गोरु, हाम्रो बा ए भिडियो गोठालो। त्यही हो है, म त जम्मै अब जम्मैसँग जिस्केर अब हाँसेर खोल्ने बानी छ। आफूभन्दा ठुलोसँग म त धेरै जस्तो जिस्केरै बोल्छु होइन। अब जिस्किनेसँग जिस्केरै बोल्नुपर्छ क्या होइन। जो चाहिँ अब अलिक रिसाउँछ उनीहरूसँग त अलिक राम्रोसँगले कुरा गर्नुपर्ने हुन्छ। अनि अहिले त हाम्रो चाहिँ गाईबस्तु चाहिँ तल झारेको छौँ क्या अर्को गोठमा। हाम्रो गोठ चाहिँ ऊ यहाँ थियो है अस्ति नै चाहिँ उहाँनिर। अनि अहिले चाहिँ अलि तल छ। अब तल गाईगोरु हिजो झारेको छ अरे। अनि म चाहिँ अब त्यहीँ जाने हो कि। अनि यार यहाँ त धान पो रोपिसकेको छ नि त, धान यहाँ त एकदमसँगले धान रोपिसकेका छन्। अब जब यता हाम्रो पनि अब हुने बेला हो नि त धान सान रोप्ने चाहिँ। अनि यहाँ त एउटा आमा त के गरिरहनु भएको छ, ल फुलतिर पानी लगाउनु भएको। अब यसले चाहिँ झोलामा के बोक्छ भन्नुहुन्छ होला होइन। झोलामा चाहिँ म के बोक्छु अब देखाउनेवाला छु है। जहिले पनि झोला चाहिँ बोकिराखेको हुन्छ क्या प्रायः जस्तो। अनि म त के बोक्छु भनेपछि चाहिँ यो चाहिँ अब म मेन भनेको होइन, यो स्ट्यान्ड चाहिँ म छोड्नै मन लाग्दैन क्या। अब यो चाहिँ होइन एकदम सजिलो हुन्छ, त्यही कारणले चाहिँ। अनि यो चाहिँ म एकदम साथैमा हुन्छ यो प्रायः जस्तो मेरो चाहिँ। अनि अब योबाट चाहिँ मैले स्ट्यान्डबाट जोडेर भिडियो बनाएको छु। अनि म त यही अलिक लामो छ, अनि त्यही भएर यो ब्यागहरू प्रायः जस्तो म बोकिराखेको हुन्छु, नभए म होइन। त्यही हो अहिले चाहिँ होइन। अब यता चाहिँ धेरै क्या यो चाहिँ मकै नै नभएको हो क्या यता चाहिँ है। हेर्नु होला यस्तो बारी खाली नै छ। ए यो चाहिँ रोपेको मकै पनि नभएको हो क्या। यो रोप्नु त अब रोप्दै नरोपेको होइन, अब रोपेको थियो नभएर जम्मै यस्तो खाली छ। अनि हाम्रो चाहिँ अलिअलि हल्का चाहिँ भएको छ। अनि यता हेर्नु होला यस्तो छ है मकै, सानो सानो छ, उम्रिँदै नउम्रेको है मकै चाहिँ एकदम बिग्रिरहेछ मकै चाहिँ यसपालि चाहिँ। अनि अहिले चाहिँ घाम पनि ठिकै छ होइन, पानी पर्ला पर्ला जस्तो पनि भएको छ। त्यही हो गाइस है, म चाहिँ अहिले गोठ छेउमा आइसकिरहेको छु नि त, त्यही भएर। ल अहिले चाहिँ म गोठमा आइसकिरहेको छु है। अनि अहिले त यस्तो छ गोठतिरको चाहिँ। हाम्रो त यहाँ थियो नि त बारी, यो चाहिँ जम्मै काठगोठ। अनि अङ्कलहरूले पनि यतै झार्नु भएको छ अहिले गाई बस्तुहरू चाहिँ। अब म चाहिँ पानी सानी थोरै भर्नु पऱ्यो होइन भरे। अहिले चाहिँ बस्तु चाहिँ फुकाइसकेँ है। अनि ए चारवटा मात्रै छ क्या फेरि होइन। अनि मजा आउँछ क्या मलाई त गोठालो त एकदम मजा है। मैले भिडियोमा फेरि भिडियोमा मात्रै भनेको नि, नभए मेरो घरमा धेरैजना छन् होइन मान्छेहरू, मै नआउन सक्थेँ, अरू नै आउन सक्थ्यो होला, त्यही हो होइन। त्यही भएर म चाहिँ एकदम मजा आउँछ, अनि त्यही भएर हो है। अनि एकदम सही छ, मजाले कतै कुद्दैन पनि क्या हतपत, फेरि घरिघरि त कुद्नु भन्दा खतरा कुद्छ। गोठालो जाँदा लागेको माया भने रात छोटो दिन लामो छ होइन। दिन चाहिँ अब धेरै लामो छ अनि रात चाहिँ अलिक छोटो छ कि। अझै लगभग 5 बजे 4 बजे उज्यालो हुनु खोज्छ होइन, त्यही हो। अनि त्यही भएर छिटै खोलो, दिन लामो हुन्छ, मजाले चरायो। अनि बेलुका 4 बजीतिर ल्यायो। ऊ त्यहाँबाट है तपाईँहरूको गाउँतिर त के भन्नुहुन्छ होइन, तपाईँहरूको ठाउँतिर यता त बकुला भन्छ, यत्रो यत्रो हुन्छ कि है। यहाँ बारीमा छ ऊ, यो चाहिँ हाम्रै लाइनको बारी है। ऊ हेर्नु त सेतो कत्रो छ क्या, राम्रो राम्रो। यसलाई फेरि होइन यता योभन्दा फेरि अर्को खतरनाक हुन्छ क्या, खतरनाक ठुलो कालो ब्ल्याकबाट हुन्छ, यो चाहिँ सेतो छ है।
यो पनि खासै मार्नु त मारिएको छैन, खासै मिठो चाहिँ हुँदैन भन्छ। अब चाहिँ मैले चाहिँ होइन अलिक थोरै कुरा चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति थोरै कुरा चाहिँ सेयर गर्न गइराखेको छु होइन। मैले अलिकति ढाकाढुकी मिलाउँ अनि सेयर गर्छु। तपाईँहरू जतिजना सानो सानो कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ नि, भ्लग बनाउनुहुन्छ, अब कुकिङ भिडियो बनाउनुहुन्छ, अब मोटो भ्लगिङहरू हुनुहुन्छ, जतिजना हुनुहुन्छ, राइडरहरू हुनुहुन्छ, जतिजना मेरो भ्लगर साथीहरूले युट्युब हेर्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ र फुल हेर्नु होला होइन। यो चाहिँ आज म अलिकति कुरा सेयर गरिराखेको छु। यो चाहिँ म प्रायः जस्तो धेरै जस्तो हेरिराखेको छु, मैले अरूले हेरेर पनि गरेको र आफूले देखेको कुराहरू पनि म सेयर गर्न गइराखेको छु। तपाईँहरू सानो सानो कन्टेन्ट क्रिएटरहरूले चाहिँ यो भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ। किन भनेपछि चाहिँ होइन, मैले पनि युट्युब चलाएको त धेरै भइसक्यो, मैले अब धेरै मिहिनेत गरेको भए मैले पनि मिहिनेतको फल खान्थेँ होला। युट्युब भनेको जिरोबाटै सुरु गर्ने हो है। तपाईँहरूले पनि एउटा अब ल अब एउटा होइन, तपाईँहरू ल अहिले भिडियो बनाउनु भएको छैन, अब भिडियो बनाउनु पर्ने भन्नुहुन्छ, अब भिडियो बनाउनु, अब म पनि एउटा भिडियो बनाउँछु अनि पैसा कमाउँछु भनेर चाहिँ कहिले नसोच्दा हुन्छ युट्युबमा। अब म एउटा भिडियो बनाउँछु होइन, अनि भिडियो बनाएर युट्युबमा लाउँछु अनि मेरो युट्युबबाट पैसा आउँछ भन्नुहुन्छ भने चाहिँ त्यस्तो सोच्दा चाहिँ होइन सायद धेरैले भोगिरहेछन् होला होइन। मैले पनि गरिरहेको छु, तर मैले होइन मैले त धेरै भयो नि त, मैले त अब सायद धेरै बेलुकाको चाहिँ अहिले 6 बज्ने लाउँछु। अनि त्यही हो होइन, त्यही भएर पैसा कमाउनु चाहिँ म युट्युबबाट पैसा कमाउँछु भिडियो बनायो भने चाहिँ कहिल्यै नसोच्दा हुन्छ तपाईँले होइन। बरु म चाहिँ अब मेरो साथी भ्युवरहरूलाई, अब मेरो साथीहरूलाई म हँसाउँछु, अब एउटा रमाइलोको लागि बनाउनुहुन्छ भने बनाउनु होला होइन। फेरि अब मैले त अब के नबनाउनु भनेको छुइनँ, बनाउनु त अब तपाईँहरूको इच्छा हो बनाउनु। तपाईँहरूले चाहिँ अब युट्युबमा अब काम गर्नु, अब अझै अब काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले युट्युबले भनेको अनुसार चल्नुपर्ने हुन्छ होइन। अब जति अब युट्युबले भन्नु त भन्दैन होइन, तर अब नियमअनुसार आफ्नो टाइम हुन्छ होइन। त्यो चाहिँ अहिले म यो भिडियोमा त सेयर गर्न सक्दिनँ होइन, अहिले म फाल्टै एउटा भिडियो बनाउँछु। म चाहिँ अब मैले क्लिप स्लिपहरू पनि लेखिसकिरहेको छु, अब स्क्रिप्ट सिक्रिप्टहरू अब मैले लेखिरहेको छु थोरै, अनि स्पष्ट बोल्नु नसकेर चाहिँ अनि मैले चाहिँ आज छोडिरहेको छु र अर्को भिडियोतिर आउँछ होला होइन। त्यही हो होइन। अब सोसियल मिडिया, अहिले सोसियल मिडियाको लागि हरेक पागल भइरहेछन् कि पागल, सोसियल मिडियामा पागल भइरहेछन्। अनि सोसियल मिडियाको लागि पागल बुढा बुढी ए उता उत्री हजुरआमा हजुरबा, मोबाइल चलाउनु नआउने मान्छेहरूले पनि मोबाइल चलाउनु सिकाएर कन्टेन्ट बनाएर हावा हावा, तर उनीहरूले पनि मजाले इन्कम गरिराखेको हुन्छ होइन। अब के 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 हुन्छ के हुन्छ होइन, थाहा छैन। अनि सायद अब मैले पनि पहिलेदेखि नै मिहिनेत गरेको भए म पनि त्यही हुन्थ्यो जस्तो लागिरहेछ होइन। हुन्थ्यो के हुन्थेन, हुन्थ्यो। अनि त्यही हो गाइज है। अनि मेरो कति दुई तिनवटा आइडी त सस्पेन्ड पनि हानिदिएको छ युट्युबले। त्यही भएर मैले यो अब एकदम हो यो चाहिँ म चाहिँ यो चाहिँ एकदम जोगाएर चलाउँछु यो चाहिँ आइडी चाहिँ भनेर त गरेको छु। र ओके गाइज है, अनि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने चाहिँ अब यो भिडियो हामीले त खासमा चाहिँ भ्युजले चाहिँ हामीलाई चाहिँ युट्युबलाई चाहिँ भ्युजले जित्नुपर्छ हामीले। 1K subscriber र भ्युज चाहिँ हामीले धेरै ल्याउनु पर्ने हुन्छ होइन। भ्युज ल्याइसकेपछि चाहिँ हामीले उनीहरूले चाहिँ एउटा अप्सन देखाएको हुन्छ होइन, अप्सन देखाएको हुन्छ। अनि त्यसमा चाहिँ हामीले क्लिक गरेपछि चाहिँ हाम्रो आइडी मोनिटाइज हुन्छ र ब्याङ्क खाता अब कता कता जोड्दा हुन्छ अनि बिस्तारै इन्कम पनि हुनसक्छ हाम्रो भ्युज अनुसारले है। त्यही हो गाइज है। अब म त गोठालोमा आएको छु भनेर थाहा छ तपाईँहरूलाई। अनि त्यही हो, म चाहिँ आज यति नै हो। म चाहिँ आज यो कुराहरू चाहिँ घरतिर बसेर सेयर गर्नुपर्ने हो होइन। त्यही हो गाइज होइन। ओके ल, अनि म त यतिखेर त अहिले बेलुकै बेलुकै भइसकिरहेछ र अहिले चाहिँ म अनि हिजो चाहिँ 2026को चाहिँ को कोले वर्ल्ड कप हेर्नुभयो होला होइन। हिजो आजदेखि चाहिँ वर्ल्ड कप सुरु भएको छ होइन। जर्मनी कहाँ कहाँ हो होइन, मैले पनि बिर्सिहालेँ नाम चाहिँ। अनि वर्ल्ड कप त हिजो मैले पनि हेरेको होइन, एकदम हार्नु त हारिहाल्यो, 2 गोलले हार्यो, तर एउटा टिमको नाम चाहिँ बिर्सेका फेरि त अब होइन। त्यही हो गाइज है। तर एकचोटि चाहिँ मेस्सीले चाहिँ जितिदियोस् होइन। अब यो लास्ट छ त, यो लास्ट वर्ल्ड कप चाहिँ अब मेस्सीले जितिदियोस् है भगवान् है, म त्यही भन्न चाहन्छु। म त I'm very मेस्सीको फ्यान हो। अनि यो अब होइन मेस्सीहरूको त अब लास्ट हो नि त, लास्ट हो। अनि त्यही भएर बस मेस्सीले जितिदियो भने म एकदम खुसी हुन्छु म पनि होइन। खुसी होइन, अब धेरै मेस्सीको फ्यानहरू धेरै खुसी हुन्छ। लास्ट हो। ल गाइज, अहिले त्यही अब त्यही मेरो त्यही होइन, अब बस्ती लाने बेला भयो। अनि म चाहिँ भर्खरै सुतेर उठेको कि, अनि अब त्यही बस्ती लाने बेला भइसक्यो। अब त्यो घर आइसकिरहेको छु है। अनि पानी अलिअलि परेर चाहिँ मोबाइलमा चार्ज पनि थिएन, स्विच अफ भएन, 1% 2% बाँकी छ। अनि त्यही भएर छिटो छिटो आएको है। त्यही हो गाइज, अब त्यही अहिले घर आइसकिरहेछु अनि हल्का रोकिरहेछ। त्यही हो। ल अब त्यही भोलि भेट्नुपर्ने हुन्छ, ए अर्को नेक्स्ट भिडियोमा भेट्नु।